पूर्व चोहो बिलाम मोक्तान, जिल्ला मकवानपुर जिल्ला घेदुङला उपाध्यक्ष आत्माराम मोक्तान, थेह्रङ्नोन लसी चु पालिकाला विभिन्न वडाग्याम ज्योन्खबा वडा अध्यक्ष जुगु, चु ल्होछार समारोहदा भव्य सभ्य ढङ्गग्याम सम्पन्न लबाला लागिरी विभिन्न नाम्साग्याम ज्योन्खबा मोकान तामाङ ज्योज्यो आले नाना आङा, ङा मोकानदा ह्राङला व्यक्तिगत तर्फग्याम, नेपाल तामाङ घेदुङ संघीय कार्य समितिला तर्फग्याम हार्दिक अभिवादन, लासो फ्याफुल्ला। म अब अलिकति यो खस नेपाली भाषामै आफ्नो केही कुराहरू राख्छु, किनकि ङा चाहिँ स्यार्गीला तामाङ, म पूर्वको तामाङ हो। पूर्वको तामाङ भएको हुनाले मैले बोल्ने भाषा कतिपय यहाँको तामाङ दाजुभाइ दिदीबहिनीहरूले बोल्ने भाषासँग अलिअलि केही केही कुराहरूमा फरक हुन सक्छ। त्यसले मैले बोलेको भाषा अलिकति फरक ढङ्गले बुझ्न सक्ने हुँदा म केही कुरा तपाईँहरू समक्ष खस नेपाली भाषा, यो साझा भाषामै म केही कुराहरू राख्न चाहन्छु। तपाईँहरू सबैलाई यो ल्होछार समारोहको जुन आयोजना गर्नुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो ल्होछार समारोह एउटा हाम्रो परम्परागत सांस्कृतिक पर्व हो तामाङ समुदायको, जसको सुरुवात भएको 2862 वर्ष भइसकेछ। यो सुरुवात भएको अवसरमा आज हामीले हाम्रो ससानो नानीहरूलाई यहाँ नचायौँ, ससानो भाइबहिनीहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो। यो यसै गरी हाम्रो कल्चरलाई, हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई, हाम्रो पर्वहरूलाई हामीले यसै गरी हाम्रो सन्तान दर सन्तानसम्म हस्तान्तरण गर्नुपर्छ। जुन यो निरन्तरताको लागि यहाँहरूले यो ल्होछार समारोहको आयोजना गर्नुभएको छ, म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु, ल्हानान थुजेछे व्यक्त गर्न चाहन्छु। आज सोनाम ल्होछार 2862 ताल्हो घोडा वर्षको प्रारम्भ हुँदैछ। हामीले अस्ति भर्खरै माघ 5 गते काठमाडौँको टुँडिखेलमा भव्य सोनाम ल्होछार कार्यक्रमको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्‍यौँ। आज तपाईँहरूले यहाँ आयोजना गर्दै हुनुहुन्छ। हाम्रो ल्हो फिर्ने सम्बन्धी केही तिथिमितिहरूको सन्दर्भमा तपाईँहरूले मैले भन्नै पर्ने हुन्छ। यो फागुनको 5 गतेबाट चन्द्रपात्र अनुसार, मञ्जुश्री संवत अनुसार हाम्रो ल्हो फिर्दैछ। यो ल्हो फिर्ने दिन भोलि हाम्रो अन्तिम वर्ष हो। सर्प वर्षको अन्तिम वर्ष भएको हुनाले त्यो दिन तपाईँहरूले बेलुका आफ्नो घर घरमा सर्प वर्षको बिदाई, नयाँ ल्होको स्वागतको लागि घर घरमा बत्ती बालेर ल्होछार इभ कार्यक्रमको आयोजना गर्नको निम्ति पनि म तपाईँहरू सबैलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। त्यसै गरी पर्सि 5 गते हाम्रो ल्होछार ल्हो फिर्ने ताल्हो घोडा वर्ष अग्नि पुरुष वर्षको प्रारम्भ भएको दिन हुनाले त्यो दिन सबैले मिठो मसिनो खाने, रमाइलो कुराकानी गर्ने, ढोकभेट गर्ने, घरमा लुङ्दा दर्जु फहराउने, हाँसी खुसी आफन्त इष्टमित्र भेटघाट गर्ने, यो सबै सबै कामको सुरुवात गर्नको निम्ति पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। आज हामी पुरानो जाति, यो देशकै, नेपालकै सबैभन्दा पुरानो जाति तामाङ जाति भएको हाम्रो डिएनए टेस्टले पनि प्रमाणित गरिसकेको छ। 16,400 वर्ष पुरानो डिएनए तामाङ जातिको भएको यो डिएनए टेस्टबाट पुष्टि भएको छ। अझ बुढानीलकण्ठको ढुङ्गे हतियारहरू परीक्षण गर्दा 30,000 वर्ष पुरानो ढुङ्गे हतियारहरू फेला पर्‍यो। त्यो हतियार कसले चलायो, त्यति पुरानो जाति को भनेर खोज्दै जाँदाखेरि तामाङ जाति नै सबैभन्दा यो देशको पुरानो जाति यो कालखण्ड, यो भूखण्डभित्र प्रवेश गर्ने जाति भएको पुष्टि भयो। त्यसो हुनाले यही भूमिभित्र तामाङ जातिको भाषा जन्मियो, तामाङको संस्कृति बन्यो, तामाङले आफ्नो धर्म बौद्ध धर्मलाई अङ्गीकार गर्यो। त्यो हुनाले म सबै तामाङ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई हार्दिकताका साथ आग्रह गर्छु, तपाईँहरूको घर घरमा लुङ्दा दर्जु छ कि छैन? कतिपय ठाउँमा धेरै ठुलो तामाङ गाउँमा पुग्दाखेरि त्यहाँ चाहिँ कतिपय घरमा तपाईँको दर्जुहरू छैन, लुङ्दाहरू छैन। किन यहाँ छैन भनेर मैले सोद्धाखेरि आबा आबाम सिबा आरे खानाङ दर्जु थान्छे भन्ने शब्दहरू पनि सुन्यौँ। त्यो होइन, हाम्रो बौद्ध धर्मको परम्पराको, हामी बौद्ध धर्मावलम्बी भएको सङ्केतको लागि, हाम्रो शान्तिको प्रतीकको लागि हामीले हाम्रो घर घरमा दर्जु अनिवार्य हुनुपर्छ, लुङ्ता फहराउनुपर्छ। त्यसै गरी प्रत्येक तामाङको घरमा हामीले डम्फु अनिवार्य राख्नुपर्छ। त्यो हाम्रो सांस्कृतिक बाजा हो। हाम्रो संस्कृतिलाई हाम्रो छोराछोरी ससानो नानीहरूलाई सिकाउनको निम्ति, हामीले त्यसलाई निरन्तरता दिनको निम्ति पनि म तपाईँहरूलाई आग्रह गर्छु, प्रत्येक तामाङको घर घरमा डम्फु अनिवार्य राख्नुहोस्। एउटा पूजा कोठा लाखाङ हुनुपर्छ। बिहान बेलुका हामीले हाम्रो घरमा बिहान बेलुका लाखाङमा पूजा गर्ने, हे कोन्जोसोम, मेरो आजको दिन शुभ रहोस्, मेरो आजको रात राम्रो रहोस् भनेर हामीले पूजा आराधना गऱ्यौँ भने कुनै पनि तामाङको घरमा विघ्न बाधा आइपर्दैन, दुःख विपत्ति आइपर्दैन भन्ने किसिमको हाम्रो धर्म गुरुहरूले, लामाहरूले बताउनु भएको छ। तर हामी तामाङमाथि लामो समयदेखि यो राज्यले विभेद गर्यो, शोषण गर्यो, उत्पीडन गर्यो। त्यस कारणले गर्दा हामीले हाम्रो संस्कृतिहरू मान्न पाएनौँ। लामो कालखण्डसम्म हामी दसैँ तिहारमा रमायौँ, तिजमा रमायौँ, हिन्दू पर्व, हिन्दू संस्कारहरूमा रमायौँ। त्यस कारणले गर्दा आज नेपाल तामाङ घेदुङले आफ्नो अभियान स्वरूप आज हामीले हाम्रो ल्होछार संस्कृतिहरू, बौद्ध धर्म संस्कृतिहरू, ताम्बा संस्कृतिहरूलाई यसलाई प्रवर्धन गर्नको निम्ति भर्खर भर्खर सुरुवात गर्दैछौँ। यो नयाँ पुस्तामा हामीले हस्तान्तरण गर्दैछौँ साथीहरू। त्यो हुनाले यो संस्कृति प्रवर्धन गर्नको निम्ति तपाईँहरूले जुन हिम्मत, साहस, जुन अठोट गर्नुभएको छ, त्यसप्रति म तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज हो, यो देशमा धेरै परिवर्तनहरू आयो, गणतन्त्र आयो, सङ्घीयता आयो, लोकतन्त्र आयो, तर अझै पनि तामाङको आङमा लोकतन्त्रको घाम लाग्न सकेको छैन, गणतन्त्रको घाम लाग्न सकेको छैन। त्यसो हुनाले अझै हामीले राजनीतिक सङ्घर्षहरू गर्न बाँकी नै छ। अझै हामीलाई ठुला ठुला यो देशको मुख्य राजनीतिक शक्ति केन्द्रहरूमा पुग्नको निम्ति अझै हामीलाई छेकबारहरू गरिएको छ। अझै हामीलाई त्यो ठाउँमा पुग्नलाई हामीलाई विभिन्न ढङ्गले त्यहाँ अवरोधहरू गर्ने कामहरू भइराखेको छ। त्यस कारणले गर्दा तपाईँहरू सबैलाई म हार्दिकताका साथ आग्रह गर्छु, हामीलाई सिध्याएको यो देशको राजनीतिले हो, यो देशको राज्यको ऐनले हो। मास्टिने मतवाली बनाएर हामीलाई सिध्याउने काम गर्यो। अघि आत्मारामजीले भन्नुभयो, भीमफेदीबाट गाडी बोक्ने हाम्रै तामाङको पुर्खाहरू थियो। हामीलाई पिप्पा, हुक्के, छाते, बैठके, डोके, सुसारे बनायो। घोडाको तबेला सफा गर्ने, दाउरा ओसार्ने यस्तो कामहरूमा लगाएको कारण अझै पनि हामीमाथि भएको विभेदको कालो ढुङ्गा पल्टिन सकेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु, हामी सांस्कृतिक रमझममा मात्रै रमाउने होइन, हामी रमाइलोमा मात्रै हामीले समय बिताउने होइन। अब राजनीतिमा पनि, राजनीतिक सङ्घर्षमा पनि, राज्य सत्तामा अघि बढ्ने कुरामा पनि तपाईँ हामी सबैले चासो दिनुपर्छ। यही सन्दर्भमा आज हामी यहाँ नाच्दैछौँ, रमाइलो गर्दैछौँ, गाउँदैछौँ। यहाँ ठुल्ठुला कलाकारहरू आउनुभएको छ, तर घर घरमा आज विभिन्न पार्टीहरू घर दैलो अभियानमा छ, राजनीतिक अभियानमा छ। अब तपाईँ सबैजनालाई म आग्रह गर्छु, यो ल्होछार सकिने बित्तिकै तपाईँहरू पनि घर घरमा, गाउँ गाउँमा पस्नुहोस् सबैजना। हामीले अब जित्नुपर्छ। हामी सधैँ हार्यौँ, सङ्घर्षमा पनि हार्यौँ, हिजो युद्धमा पनि हार्यौँ, हामी लच्याङ विद्रोहमा हार्यौँ। हाम्रो अन्तिम तामाङ राजा रेन्जिन दोर्जेले हार्यो, अब हार्नु हुँदैन। त्यो हुनाले यो चुनाव एउटा हाम्रो लागि कोसेढुङ्गा साबित हुनुपर्छ। यो सङ्घर्षमा हामीले जित्नुपर्छ। यो सङ्घर्षमा जित्नको लागि तामाङ जिताऊ अभियानमा तपाईँ हामी लाग्नुपर्छ। मुद्दा सहितको तामाङलाई जिताउनको निम्ति सबै तामाङ दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर अगाडि बढ्नुहोस्। रक्सी र मासुमा भोट नबेच्नुहोस्, पेट्रोलको कुपनमा भोट नबेच्नुहोस्। हाम्रो बाउबाजेहरूले यसै गरी भोट बेचे, हामीले दुःख पायौँ। हामीले पनि भोट बेच्ने हो भने हाम्रो त्यो ससानो छोराछोरीहरू, अघि नाच्दै गर्ने नानीहरूको भविष्य के होला? उनीहरूको भविष्य पनि फेरि अन्धकारमै डुब्नेछ। त्यस कारणले गर्दा यो सङ्गीन घडीमा, यो कठिन परिस्थितिमा अब जित्ने गरी सबैजना हामी लाग्नुपर्छ। हामीले सांस्कृतिक हिरोहरूलाई हिजो जितायौँ। हिजो इन्डियन आइडल प्रशान्त तामाङ भयो, नेपाल आइडल बुद्ध लामा भयो। अब राजनीतिक हिरोहरूलाई जिताउनको निम्ति तपाईँ हामी सबैको साथ, सहयोग, समर्थन आवश्यक छ, त्यो जरुरी छ। यसतर्फ तपाईँहरूलाई म हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। जति हार्ने हामीले हारिसक्यौँ, अब हार्ने ठाउँ छैन, अब भाग्ने छुट छैन, अब जित्नै पर्छ। त्यो जित्ने सङ्घर्षमा, त्यो सिंहदरबारमा हाम्रो मान्छेहरूलाई पुर्याउने सङ्घर्षमा तपाईँ सबै सबै एकजुट भएर अगाडि बढ्नुहोस्। मैले टुँडिखेलमा धेरै वर्ष अगाडिदेखि भन्दै आएको थिएँ, तामाङले अब इतिहासमा एकचोटि जुवा खेल्नुपर्छ, अब च्याके थापेर हुँदैन। त्यो जुवा भनेको राजनीतिक जुवा हो, त्यो जुवा भनेको सङ्घर्षको जुवा हो। त्यो जुवा खेलेर सत्तामा पुग्नुपर्छ। जबसम्म यो सिंहदरबारको सत्तामा हाम्रो तामाङको छोराछोरीहरू पुग्न सक्दैन, जबसम्म यो सिंहदरबारको सत्तामा तामाङको मुद्दा पुग्न सक्दैन, हाम्रो मुद्दाको विषयमा बहस हुँदैन, त्यो बेलासम्म हाम्रो माथिको विभेद, शोषण, उत्पीडन उस्तै रहन्छ। आज ठाउँ ठाउँमा प्रहरी प्रशासनले हाम्रो बजै बाजेहरूको आविष्कार रक्सी घोप्ट्याइरहेको छ, तुम्बा फ्याँकिरहेको छ। ठाउँ ठाउँमा तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो ज्ञान विज्ञान प्रविधिलाई नष्ट गरिरहेको छ। त्यस कारणले गर्दा तपाईँ सबै सबैलाई राजनीतिक रूपमा सङ्गठित भएर अगाडि बढ्नको निम्ति अनुरोध गर्दै आज रमाइलो गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्। यसपछि लगत्तै 15-20 दिन पुरै तामाङको गाउँ गाउँमा तामाङलाई सङ्गठित गरेर हामी तामाङहरू राजनीतिक रूपमा सचेत भएर सचेतताका साथ मतदान गर्नुहोस्। तामाङ उम्मेदवारहरूलाई, हाम्रो मुद्दा बोक्ने उम्मेदवारहरूलाई जिताउनुहोस्। यही कुरा आग्रह गर्दै तपाईँ सबै सबैलाई यो ल्होछार समारोहमा हामीलाई आमन्त्रण गरेर यहाँ केही कुराहरू राख्ने मौका दिनुभयो, तामाङको दुःख सुखका कुराहरू सेयर गर्ने अवसर दिनुभयो। सबै सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यस किसिमको संस्कृति, यस किसिमको परम्परालाई फेरि पनि निरन्तरता दिनुहोस्, यही कुरा आग्रह गर्दै म आफ्नो भनाइ अन्त गर्छु। थुजेछे फ्याफुल्ला, ह्याप्पी ल्होछार।